कुराहरू चाहिँ पाइन्छ गरे।
यस, ठिक छ।
अन लागि त होइन दाइ,
गर्लफ्रेन्डकै लागि हो। हुन त अब गर्लफ्रेन्ड आएन।
गर्लफ्रेन्ड आइन होइन, सिङ्गल मान्छे पर्यो, जो भेट्यो त्यहीलाई हानिदिने पर्यो।
दर्शकबिन, यतिखेर हामी बाँकेको बागेश्वरी मन्दिर निकै नै धार्मिक स्थलमा छौँ र यतिखेर हामी बागेश्वरी मन्दिरमा आज निकै नै शुभ दिनमा छौँ। निकै नै आजको यो दिन भनेको तपाईँको लागि यदि कसैको लभ परेको छैन भने आज पर्छ र आज यदि लभ परेन भने कहिले पर्छ? यो चाहिँ हामी यहाँ आउनुभएका जुन यहाँ आज घुम्न लाउनु भएको छ, जुन आफ्नो जोडीसँग आउनु भएको छ, आज प्रेम दिवसको दिन निकै नै राम्रो दिन रहेको छ। यो राम्रो जोडीहरूको लागि पक्कै पनि उहाँहरूको जोडी सदैव रहिरहोस् भन्न चाहन्छौँ र अब हामी उहाँहरूतर्फ लाग्छौँ, केही रमाइलो कुराकानी गर्छौँ, अगाडि बढ्छौँ। हजुरलाई स्वागत छ।
भन्नु
हातमा फुल बोकेर आउनु भएको छ, कसको लागि हो?
अन लागि त होइन दाइ,
गर्लफ्रेन्डकै लागि हो। हुन त अब गर्लफ्रेन्ड आएन।
गर्लफ्रेन्ड आइन होइन, सिङ्गल मान्छे पर्यो, जो भेट्यो त्यहीलाई हानिदिने पर्यो। सिङ्गल मान्छेलाई होइन, यो के अब यो फुल के को लागि हो भने देखाउनको लागि हो के होइन?
अनि उहाँले चाहिँ झन्डा पनि ल्याएर आउनु भएको छ। आज झन्डा चाहिँ के को लागि रहेछ?
I love Nepal होइन। अब अरू भन्नुपर्दा होइन, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त केही पनि छैन होइन। सो अब जस्ट टाइम पास गर्नु पऱ्यो, फोटो सोटो खिच्नु पऱ्यो भनेर मात्रै हो।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
हाम्रो सिमलगाडी बाँके।
बाँकेमै हो। बाँकेबाट तपाईँ घरबाटै झन्डा बोकेरै आउनुभयो।
घरबाट आएको।
अनि तपाईँ यहाँ चाहिँ आज के गर्न आउनु भएको थियो विशेष गरी?
त्यस्तै फोटो सोटो खिच्न साथीहरूसँग भएर फोटो सोटो खिच्न भनेर आएको। त्यस्तै
अनि तपाईँमा के छ भन्नाले केही कलाहरू जस्तो गीत गाउने,
कस्तो के छ कलाहरू केही छैन हामीसँग त, केही छैन, सिर्फ नाच्न मात्रै आउँछ होइन, त्यो पनि रमाइलो मात्रै आउँछ सर होइन, अरू त्यस्तै हो।
छोटो मिठो गीत पनि आउँदैन?
आउँदैन गीत त मलाई पिटेकै आउँदैन।
अनि गर्लफ्रेन्ड कतिवटा छ तपाईँको?
गर्लफ्रेन्ड त होइन, अब भनेपछि त कति हो कति, तर अहिले यहाँ छैन। भनेपछि ल अब समथिङ भन न तपाईँको 10-12 भन्दा माथि नै पुग्यो।
न अहिले चाहिँ अहिलेको लागि चाहिँ जुन यो समयमा तपाईँको अहिले कतिवटा गर्लफ्रेन्ड हुनुहुन्छ?
यहाँ त कोही छैन अहिले त, कोही पनि छैन यहाँ त, कोही पनि पर्खाइमा कोही पनि, हामी फर्किनु लाग्यो अब कोही पनि छैन।
ए, तपाईँ आज घुम्न लाउनु भयो।
बस घुम्न लाग्यो।
हजुरलाई स्वागत छ हाम्रो असल शासन मिडियामा। तपाईँ खुब राम्रो नाच्नुहुन्छ।
कहाँ देख्नुभयो?
मैले अघि नै त्यहाँ इन्टरभ्यू लग्दै गर्दाखेरि तपाईँले त्यहाँ नाचिरहेको देखाएको थिएँ, टिकटक बनाउँदै हुनुहुन्थ्यो सायद।
अँ, आशिका सुनार।
तपाईँको शुभ नाम? आशिका सुनार। कहाँ बस्नुहुन्छ?
हजुर।
खजुराबाट आज बागेश्वरी मन्दिरमा के कामले आउनु भएको थियो?
त्यसै घुम्न, कस्तो कपालहरू हेर्न आएको, कोही आउँछन् कि भनेर। प्रपोजै गर्दैन कसैले,
प्रपोजै गर्दैनन् भन्नुभयो या प्रपोज गरेर पनि भर्खर भ्याइसक्यो?
कोही मिलेको छैन।
बोयफ्रेन्ड छैन?
अह, म 10मा।
कतिमा पढ्नुहुन्छ? के गर्नुहुन्छ? 10मा पढ्नुहुन्छ, अरू के गर्नुहुन्छ पढ्ने बाहेक?
किन टिकटक कहिले कहिले
टिकटकमा के गर्नुहुन्छ? गीत गाउनुहुन्छ कि नाच्नुहुन्छ?
एक्टिङ मात्र।
एक्टिङ मात्रै, एक्टर हो। त्यसो भए तपाईँले सानो एउटा गीत गाइदिनु न त।
मलाई गानै आउँदैन।
तपाईँले गीत गाएपछि तपाईँको लागि एउटा बोयफ्रेन्ड हामी खोजिदिन्छौँ ल।
कुन गाना गाइदिनु त नि?
आज प्रेम दिवस हो, प्रेम दिवसको दिनमा यो लभ सम्बन्धी, प्रेम सम्बन्धीको गीत गाउनु।
त्यस्तो कुनै गानै आउँदैन।
तिमी रहेको पल
यो अब भए चाहिँ राम्रो छैन छ्या।
केही हुँदैन, भोइस राम्रो हुनुपर्छ भन्ने छैन, तपाईँले शब्द मात्रै राम्रो दिए भइहाल्छ,
अब कसैले हेर्दैन के गाउन गाउनु र।
हेरिहाल्नुहुन्छ। अहिले म खोजिदिन्छु ल तपाईँलाई, साँच्ची ल,
साँच्ची? कुन गाना
जुन गीत गाए पनि हुन्छ।
आउँदैन कि मलाई गाना
तपाईँले टिकटकमा गुनगुनाएको गीतहरू म तपाईँलाई क्यामराम्यान मिलाइदिन्छु नि, हुन्छ?
त्यहाँ? गानै आउँदैन मलाई, लाज लाग्छ।
कुनै एउटा गीत जुन तपाईँले टिकटक बनाउँदाखेरि सुन्नुभएको मनपर्ने गीत
धेरै छन्, कुन भनिदिनु?
एउटा हो, यति धेरै गीतमा एउटा गीत गाउनु पऱ्यो नि त। ल,
आउँदैन कि गाना।
खजुराको मान्छेहरू कति ट्यालेन्ट हुन्छन् भन्ने सुनेको थिएँ, अनि तपाईँलाई मैले यति टाढाबाट एकजना मान्छे खोजिदिएको छु तपाईँको जोडी बन्नलाई। उहाँ यता हुनुहुन्छ, अहिले म तपाईँलाई एकछिनपछि देखाउने नै छु। त्यसको लागि तपाईँले एउटा गीत गाइदिनु पर्यो, उहाँलाई मनपर्ने गीत। उहाँलाई तपाईँले गीत गाएको सुनेर उहाँ चाहिँ मक्खिनु पर्यो।
गाना गाइदिउँ त अब उहाँलाई मन पर्ने। कुनै आउँदैन।
अहिलेसम्म तपाईँको लभ परेको थिएन भन्नु त? कहाँ परेको थियो
मेरो ल भन्न मिल्छ?
भन्न मिल्छ?
बर्दियातिर परेको
बर्दियातिर हो। अहिले तपाईँ कतिमा पढ्नुहुन्छ अरे?
9 10मा।
10मा पढ्ने। लभ कहिले परेको थियो
5 महिनामा ब्रेकअप भएको।
भन्नाले कति वर्षको रिलेसनसिप थियो तपाईँको?
5 महिनाको थियो।
5 महिनाको लभ 5 महिनामा चैट। के थियो त्योभन्दा अगाडि? भ्यालेन्टाइन डे आउँदै थियो भनेर हो कि ब्रेकअप भएको?
त्यसै त्यसै भएको।
किन के कुराहरू चित्त बुझेन? तपाईँलाई बुझेन कि उसलाई बुझेन कि कसलाई बुझेन?
डुडलो नबुझेको, डुडलो नबुझेको।
दुइटैलाई के बुझेन? दुइटैलाई नबुझ्ने भएपछि त्यो प्रेम सम्बन्ध कसरी जोडियो त 5 महिना अगाडि?
अब हेरेर मन परेको होला नि फेसबुकमा फोटोहरू, अब त्यही त हो।
फेसबुक लभ हो त्यसो भए। अनि फेसबुक लभमा तपाईँ भेट्न जानुभएको थियो कि मलाई? ल तिमी रोएको कुनै पल भन्ने गीत गाउनु ल, त्यसो भए तपाईँलाई म्याच गर्छ त्यो गीतले।
मैले गाउने? तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। भयो
यति नै गाउनुभयो। यदि यो गीत तपाईँको जुन 5 महिना अगाडि ब्रेकअप भएको हुनुहुन्थ्यो बोयफ्रेन्ड, उहाँ यदि उहाँले यो गीत सुन्नु भने तपाईँलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँले? यदि यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँलाई? सम्झिया छु भन्नुहुन्छ कि बिर्सिया छु भन्नुहुन्छ कि
के भन्नु र, त्यो कहाँ गयो कहाँ गयो बिर्सिसक्यो।
त्यस भए ऊ गयो अब अर्को खोज्ने?
अब यो भ्यालेन्टाइनमा अर्को खोज्ने, अब अर्को खोज्ने क्या,
कहिले नै आजै भेट्यो भने चाहिँ के गर्नुहुन्छ?
प्रपोज गरिदिन्छु।
सिधै यहाँ यति धेरै केटाहरू हुनुहुन्छ, एकजनालाई प्रपोज गर्नु नि त ल।
अँ
तपाईँले खोजेकै केटालाई प्रपोज गर्नु के हुन्छ है? हुन्छ? सकिन्छ?
कहाँ सकिन्न सकिन्न,
यति धेरै केटाहरू छ नि, ऊ यता क्यामराम्यान पनि हुनुहुन्छ एकजना उता पछाडि दारी आएकोवाला भाइ पनि हुनुहुन्छ, साइडमा मास्क लगाएको पनि हुनुहुन्छ, अनि उतापट्टि टोपी लगाएको पनि हुनुहुन्छ। जुन मन पऱ्यो त्यहीलाई प्रपोज गर्न सकिन्छ।
कहाँ प्रपोज गर्नु,
अनि तपाईँसँग आज को को आउनु भएको छ यता?
सबै साथीहरू आएको छ।
सबै खजुराबाटै हो कि
नै अगाडि कोलपुरबाट।
कोलपुरबाट पनि आउनु भएको छ?
हजुर,
आज विशेष गरी भ्यालेन्टाइन डेको दिन कसलाई, साथीको बोयफ्रेन्डलाई भेट्न आउनु भयो?
सबै सिङ्गलै हो।
सबै सिङ्गल भनेपछि उहाँहरू पनि सबै सिङ्गल।
अँ
त्यसो भए आज सबैले आज एउटा एउटा सेटिङ मिलाउनु पर्ने।
हजुर,
यदि आज मिलेन भने के गर्नुहुन्छ?
केही न केही के गर्ने, अरूलाई हेरेर जाने।
अरूको खुसीमा नै रमाउन सिक्नुपर्छ।
अँ
यतिखेर तपाईँ बागेश्वरी मन्दिरमा हुनुहुन्छ। बागेश्वरी मन्दिरमा मागेको कुराहरू चाहिँ पाइन्छ गरे।
समातल हात कापिरहेको
ल उहाँले प्रपोज गर्नुभयो, यतिखेर के गर्नुहुन्छ तपाईँले?
खै
राम्रो लागेन,
राम्रो नै हुनुहुन्छ, ठिकै
राम्रो लागेर मात्र हेर्नुभयो।
राम्रो त हेर्ने त अलि त।
भाइको घर चाहिँ कहाँ पर्यो?
मेरो घर दैलेख
दैलेखबाट यहाँ नेपालगञ्ज के आउनु भयो?
पढ्न आएको नि।
अनि पढ्न आएको मान्छे अनि यहाँ फुल दिएर तपाईँले आज भ्यालेन्टाइन डेको दिन आज तपाईँले यहाँ एकजनालाई प्रपोज गरिदिनु भयो,
त्यो होइन नि त, उसलाई मैले कहाँ खोजेको थिएन, कति वर्ष भयो खोजिरहेको छु। नङ पालेर खोजिरहेको थिएँ, नङ पालेछु, जुन नङ उसलाई पालेको उसलाई देखेर पालिरहेको थिएँ, आज भेट्यो, ठिक छ,
तपाईँ के भन्नुहुन्छ? उहाँले प्रपोज गर्नुभयो,
ठिकै छ।
ठिकै छ, एक्सेप्ट गर्नु भएन।
ठिकै छ मात्रै, त्यसमा चाहिँ एन्सर के आउँछ र?
यस या ल भन।
यस ठिक छ। यस
यस गऱ्यो। अनि भाइले अघि नै भर्खरै इन्टरभ्यूमा एक्सहरू धेरै थिए, गर्लफ्रेन्ड छैन सिङ्गल छु भन्दै थिए।
आज चाहिँ अब हक पनि गर्नु पर्यो त।
अब भाइले चाहिँ अब यस्तो पब्लिक प्लेसमा नै हक गरिदिन्छु भन्नुभयो होइन, यसमा तपाईँको केही छ?
कहाँ गर्नु,
के गर्नुहुन्छ त
हक डे गयो, किस डे मिस भयो, हरेक डे मिस भएको छ। आज जुन भ्यालेन्टाइन डे छ, यस्तो दिन त मनाइदेऊ सब डे।
आज भ्यालेन्टाइन डेमा?
आज सब डे मनाउँ न त।
सुन्नु, आज भ्यालेन्टाइन डेमा तपाईँले उहाँलाई के के गर्नुहुन्छ? जुन पहिला तपाईँको hug day, propose day, chocolate day, teddy day, सबै डेहरू छुट्यो, आज चाहिँ के के गर्नुहुन्छ?
म त्यो डे किन छुटेँ भन्दाखेरि सब अब पैसा तिरेर दिनुपर्छ कि नै, हो कि नै, सब पैसा दिएर दिनुपर्छ। अब टेडी किन, यताउता किन। आज फुल चाहिँ एउटा बहिनीसँग मागेर ल्याएको छु, उसलाई दिएछु, दिइसकेँ मैले है। तिमी माइन्ड नगर्नु कि फुल मैले त कति मेहनतले ल्याएको छु कि त्यो मलाई थाहा छ। ऊ बहिनीले बिचरा रोइरहेको थिएँ, मैले यति मेहनत गरेर ल्याएको छु, तिमी चाहिँ यो उ नगरिदेऊ के, यस्तै राख, यस्तै राख समाएर।
भाइको माया बुझ्न सकिन्छ कि सकिँदैन?
ठिकै छ।
भाइ उसको लागि एउटा गीत।
गीत गाउँ न त हामी एउटा।
एउटा गीत गाइदिने?
नाइ नाइ नाइ,
गइहालोस् एउटा गीत,
कस्तो भएदेखि हगर हगर हो, कुन गीत गाइदिउँ?
जुन पनि गाउनु।
उहाँलाई मनपर्नेवाला गीत हुनु पर्यो।
आशिका हो हजुरको नाम? नाम पनि भन्नु भएन, ठिकै छ। तर फेसबुक आइडी के हो हजुरको?
आशिका सुनार नै हो।
अनि प्रपोज गरिसकेपछि फेसबुक आइडी माग्ने फेरि कस्तो आयो फेरि?
मैले फेसबुकमा भेटाएन नि त, खोजेर कति खोजेँ भेटाएन के,
ए भन्नाले तपाईँले चारैतिर मन्दिरमा पब्लिक ठाउँहरूमा खोज्नुभयो, तर फेसबुकमा चाहिँ खोज्नु भएन।
हरेक ठाउँ खोजेँ उसलाई। फेसबुक त म चलाउँदैन नि त, फेसबुक आजबाट चलाउँछु तिम्रो लागि भए पनि।
हस् हुन्छ नि।
अनि एउटा गीत उहाँको लागि ल,
के गीत गाइदिउँ
छिट्टो मिठो गीत उहाँको लागि।
अहिले यति बेला गीत आउँदैन, त्यही त रिस उठ्छ। च्वास्स बिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, मार्दिम मार्दिम लाग्छ। च्वास्स बिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ। ओ
अनि यो प्रपोज गरेको बेला फेरि अझ भर्खरै प्रपोज गर्नुभएको छ, अनि फेरि भर्खरै च्वास्स बिज्ने मायालाई तपाईँले मार्दिम मार्दिम भन्नुभएको छ।
अब कस्तो च्वास्सै बित्छ त, अनि मार्न परेन। भेटाएँ त, आज भेटाएँ उहाँलाई, धेरै नै खुसी लाग्यो।
तपाईँले
मेकअप चाहिँ धेरै गर्नुभएको रहेछ,
यतिकै राम्रै हुनुहुन्छ है उहाँ।
नेचुरल राम्रो हुनुहुन्छ नि त।
तपाईँले उहाँले तपाईँले प्रपोज गर्नुभयो किन अघि I love you भन्नुभएको थियो कि के भन्नु खोज्नुभयो?
भनेको थिएँ, च्वास्सै माया लाग्यो।
तपाईँले के भन्नुभयो नि त?
उहाँले मलाई केही भन्नु भएन, केही रिप्लाई आएन भनेर वेट गरिरहेको छु। अल्लाह के नाममा कुछ दे दो मुझे आज के दिन, उन जुन भ्यालेन्टाइन डे आज के दिन आन्टीहरूको दुआ लग जाए मुझे। कस्तो
ल पब्लिकको डिमान्ड अनुसार तपाईँले के के पुरा गर्न सक्नुहुन्छ उहाँहरूको अनुसार?
उहाँले चाह्यो भने म सब दिन सक्छु।
तपाईँले के मन्जुर हुनुहुन्छ?
कहाँ मन्जुर हुनु?
अनि अघि नै प्रपोज गर्दाखेरि चाहिँ यस भन्नुभयो, यस भनेपछि
यस्तो हो नि त, यस्तो हो नि त दाइ यार, यस्तो पनि हो नि त, फ्यामिली ब्याकग्राउन्ड हुन्छ होइन, फ्यामिलीहरूले नराम्रो सोच्छ के, त्यो पनि हुन्छ मान्छेको होइन आफ्नो। अनि उहाँ चाहिँ मलाई राम्रो लाग्यो, अघिदेखि हेरिरहेको थिएँ मैले उतादेखि, अनि उहाँले पनि मलाई हेरिराख्नु भएको थियो, मैले वाच गरिरहेको थिएँ। अनि पर्पोज हानिदिउँ न भनेर हानिदिएको, एक्सेप्ट भइहाल्यो,
भन्नाले आज बागेश्वरीमा भ्यालेन्टाइन डेको दिन तपाईँको पनि प्रेम जुट्यो।
जुट्यो भनौँ। अब
अब तपाईँ के हुनुहुन्छ, सिङ्गल भन्नुहुन्छ कि मिङ्गलवाला?
अब मिङ्गल नै भन्छु।
तिमीहरू साइड जाऊ न, डान्स त हानिहालौँ।
तपाईँ त्यसो भए अब मिङ्गल हुनुभयो। पक्कै पनि दर्शकबिन यदि तपाईँहरूमध्ये पनि कोही सिङ्गल हुनुहुन्छ भनेपछि चाहिँ हामीसँग आउनु होला, हामी तपाईँहरूलाई चाहिँ यस्तै यस्तै जोडी बनाउनेछौँ।
तपाईँको एक्स छ कि नै भन्नु त, पहिला एक्सको बारेमा सोधौँ न यार, एक्सको बारेमा सोधौँ न, एक्सको बारेमा सोधौँ न, एक्स छ कि छैन?
हजुर, उहाँले फेरि तपाईँको विगत कोटाउन लाग्नुभयो।
एक्स थियो नि, छोडेर गयो, अब टेन्सन नलिने, हम हमेशा तुम्हारे साथ है।
हम भी साथ है।
ल
ऐसा होना चाहिए। माया ए
दर्शकबिन उहाँले भनिसक्नुभयो हम हमेसा तुम्हारे साथ है। यसको सट्टा तपाईँले एकचोटि उहाँलाई माया गरेर देखाइदिनु त ल।
कस्तो माया हो,
यसो च्याप्न त सकिन्छ नि माया
कहाँ सकिनु, मलाई च्वास्स लाग्छ बेबाक।
खै। ल एकचोटि
पब्लिकको डिमान्ड के छ भन्दाखेरि हक गर भनेर।
के छ पब्लिकको डिमान्ड तपाईँ पुरा गर्न सक्नुहुन्छ कि नै एकछिनको लागि?
ठिक छ नि त, हुन्छ ठिक छ।
सकिन्छ गरेर ल।
बस
दर्शकबिन सिङ्गल रहनुभएका भ्यालेन्टाइन डेमा आज मिङ्गल हुनुभएको छ यहाँ दुईजना नयाँ प्रेमी जोडीहरू, परेवाको जस्तै जोडी छ उहाँहरू दुईजनाको।
आजदेखि मिङ्गल भयो। कस्तो जोडी छ राम्रो।
पक्कै पनि अझै पनि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने आउनु होला बागेश्वरी मन्दिरमा, हामी पक्कै पनि तपाईँको सम्बन्ध जोडाउनेछौँ, सिङ्गल सिङ्गल गरेर तपाईँलाई मिङ्गल बनाउनेछौँ। र छुट्नुभएका कोही हुनुहुन्छ भने हामी तपाईँहरूसँग पक्कै पनि जोडिनेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र अब कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर हाम्रो कमेन्ट बक्समा राखिदिनु होला, हामी अन्य साथीहरूसँग जोडिनेछौँ। दर्शकबिन यतिखेर हामी फेरि पनि बागेश्वरीमै छौँ र बागेश्वरीमा यहाँ पछाडि हामीले देखिरहेका छौँ टिकटक बनाइराख्नु भएको छ। टिकटक सायद टिकटक भाइरल हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई जोड्छौँ हामी। यता आउनु त खोइ, यहाँ आउनु तपाईँहरू दुईजना आउनु ल। तपाईँहरूको शुभ नाम?
निशा कठायत।
अनि यामुपुन मगर र निशा कठायत, तपाईँहरू आज यता के भ्यालेन्टाइन डे मनाउन आउनु भएको कि?
यामुपुन मगर।
नै यत्तिकै।
होइन, हामी चाहिँ डान्स गर्न आएको है यहाँ खास भ्यालेन्टाइन डेमा।
अनि तपाईँहरूको लभ परेको छ कि छैन?
नै साथी हो।
कस्तो हाम्रो साथी हामी।
नाइ, तपाईँहरूको लभ परेको छ किन भन्नु खोज्छ? अहिलेसम्म लभ परेको छैन?
नै।
त्यसो भए सिङ्गल हुनुहुन्छ, उहाँ पनि सिङ्गल हुनुहुन्छ। दर्शक पनि यतिखेर तपाईँ हेर्न सक्नुहुन्छ, उहाँ पनि अहिलेसम्म सिङ्गल हुनुहुन्छ। तपाईँ?
मेरो त गर्लफ्रेन्ड छ है।
उसको चाहिँ गर्लफ्रेन्ड रहेछ, यामुको गर्लफ्रेन्ड अनि निशाको चाहिँ सिङ्गल।
यदि तपाईँहरू बागेश्वरीमा हुनुहुन्छ, अघि हामीले दुईजना सिङ्गल सिङ्गलको मिङ्गल बनाइदिएका थियौँ हामीले, र यतिखेर फेरि हामीसँग निशाजी खाली हुनुहुन्छ। यदि कोही उहाँको बोयफ्रेन्ड चाहिन्छ चाहिँदैन?
नाइ।
किन बोयफ्रेन्ड? यति बेला भ्यालेन्टाइन डे, आज प्रेम दिवसको दिन, पक्कै पनि आफ्नो प्रेमी आफ्नो जोडीसँग हिँड्नुपर्ने, तपाईँ यहाँ आएर साथीसँग टिकटक बनाउँदै हुनुहुन्छ। तपाईँलाई यदि मिङ्गल हुन मन लागेको छ भने हामी यहाँ दर्शकहरूलाई भन्नेछौँ र दर्शकहरूमध्ये तपाईँको आज मिङ्गल बनाइदिन्छौँ। तपाईँ यदि सिङ्गल हुनुहुन्छ भने हामी तपाईँलाई मिङ्गल बनाइदिन्छौँ।
नाइ, नभन्ने।
किन? यदि कसैले आएर तपाईँलाई प्रपोज गर्यो भने तपाईँले के भन्नुहुन्छ?
नाइ भन्छ।
किन नाइ भन्नुहुन्छ? यति राम्रो दिन किन राम्रो लाग्दैन?
राम्रो लाग्दैन, राम्रो लाग्दैन, त्यत्तिकै।
माया प्रेम कतै धोका खानुभएको थियो? धोका खानुभएको थियो?
खानु त्यो
उनलाई थाहा छ।
कसरी थाहा भएको
अब हामी भयो नि त पहिलेदेखि हामी डान्स पार्टनर हो नि त, त्यही भएर अब उसको धेरै कुराहरू मलाई थाहा हुन्छ अनि मेरो धेरै कुराहरू उसलाई थाहा हुन्छ।
भन्नाले उहाँले धोका खाएको कुरा चाहिँ तपाईँले कसरी जानकारी पाउनुभयो?
मलाई अब मेरो उसको बोयफ्रेन्ड चाहिँ मेरो पनि साथी हो होइन, उसको चाहिँ अब अहिले नाम भन्न मिल्दैन होइन, मेरो साथी हो, उसँग मेरो सँगै पढेको है। अब एउटै क्लास नभए पनि हाम्रो फ्याकल्टी फरक भए पनि हामी एउटै ब्याचको, उसको पहिलेको एक्स र हामी होइन, त्यही भएर ऊबाट पनि जानकारी पाएको। अनि ऊ चाहिँ पहिलेदेखि नै नाच्ने भएर होइन, अनि त्यसपछि उसलाई उसकोबाट पनि थाहा भएको है।
भन्नाले अब तपाईँ चाहिँ लभ नगर्ने,
नाइ।
अनि लभ नगरेर जिन्दगी कसरी चल्छ सोध्नु भएको छ तपाईँले?
नाइ, अब पछि चाहिँ अब जो हुन्छ हुन्छ, अहिले चाहिँ अब नाइ, अब पछि भविष्यमा अब
पछि भन्नाले कहिले? अहिले एकछिन पछि कि ए भविष्यको कुरा गर्नुभयो? तपाईँको जुन सिङ्गल छु भन्नुभयो, सिङ्गल हुँदा हुँदै तपाईँलाई कसैले प्रपोज गर्नुभएको छैन अहिलेसम्म? अरू ब्रेकअप भइसकेपछि तपाईँलाई कसैले प्रपोज गर्नुभएको छ कि नै?
गर्नुभएको छ, तर यसरी चाहिँ गरेको छैन कसैलाई पनि।
साँच्ची हो? यदि यो कुरा गलत निस्क्यो भनेपछि,
गलत के गलत हो कि नै, अब जे हो त्यही भनेको।
यदि उहाँले तपाईँलाई आएर अहिले प्रपोज गर्नु भने तपाईँले के भन्नुहुन्छ?
नाइ, कहाँ हुन्छ त्यस्तो।
राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, उहाँले टोपी सोपी लाउनु भएको छ, उहाँको दारी सारी पनि कस्तो मिलेको छ, जल्दो बुल्दो युवा हुनुहुन्छ उहाँ।
को हुन्छ
अहिले बागेश्वरीमा उहाँको आफ्नै बिजनेस छ अहिले।
नाइ।
तपाईँ स्वीकार्नुहुन्न त्यसो भए? अबको कति वर्षपछि चाहिँ
हामी चाहिँ सिङ्गल बस्न चाहनुहुन्छ,
सिङ्गलै ठिक।
नै, अबको कति वर्षपछि चाहिँ तपाईँले अब बिहे गर्नुहुन्छ?
अब खै अब पछि त्यो यति उति चाहिँ थाहा छैन, अब जहिले
ठ्याक्क यति उति भन्ने कुरा जानकारी गराइदिनु पर्यो। यदि तपाईँको एक्सले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि उहाँलाई पनि त जानकारी हुनु पर्यो नि, तपाईँले अबको यति वर्षपछि बिहा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई पनि त जानकारी हुनु पर्यो।
अब खै थाहा छैन, अब घरबाट जहिले फ्युचरमा त्यही त।
त्यो फ्युचरमा होइन के हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन, फ्युचरको कुरा हो।
अनि तपाईँको चाहिँ आज खोइ त तपाईँको आफ्नो जोडीसँग आउनु भएन, साथीसँग आउनु भएको छ, जोडी खोइ?
जोडी अलि उता अलि बाहिर छ होइन, ऊहरू
अनि टिकटकमा पनि तपाईँ चलाउनुहुन्छ होइन?
टिकटक पनि चलाउँछु म।
कति छ फलोवर तपाईँहरूको?
फलोवर्स चाहिँ मेरो 38K छ है फलोवर्स चाहिँ, त्यो फलोवर्स चाहिँ 38K छ, लाइक चाहिँ अब 1.5 मिलियन छ।
अनि तपाईँको?
मेरो चाहिँ अहिले 16K छ फलोवर्स चाहिँ, अब लाइक चाहिँ खै कति छ हेर्नुपर्छ।
त्यसो भए तपाईँ नाच्नु मात्रै हुन्छ कि टिकटकमा अरू पनि गीत गाउने, अभिनय गर्ने? ल तपाईँहरूको टिकटक हेर्छौँ है, टिकटक बनाउनुहोस्, हामी हेर्छौँ।
ल ल ल।
ल हस्।
म यो लाइभ रन लाउँछु यिनीहरूलाई 4-5 गीतमा नाच्न लाउनु पऱ्यो है।